प्रदेश सभाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरू सम्पूर्णमा जुझारुकारी जय मगरको सलोट गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय मगर। आज हामी यस तेस्रो जिल्ला रूपन्देहीको अधिवेशन गर्दै गर्दा आज हामीले अत्यन्तै जुझारु 38 सदस्य प्राप्त गरेका छौँ। यस कारणले यस 38 सदस्यको माताबाट सिङ्गो रूपन्देही जिल्ला मङ्गोलमय बन्ने छ भन्ने आशा गर्दै यहाँहरूमाझ के भन्न चाहन्छु भनेदेखि ब्रह्मणस्य मुखप्रसिद्ध बहुरजन्यकृत उरु तदस्य यी शूद्र अजायत, अर्थात् बाहुनको मुखबाट जन्मिएको क्षेत्री, बाहुनको कुलबाट जन्मिएको र वैश्य जातिबाट जन्मिएको र शूद्र पैताबाट जन्मिएको हुनाले यस्ता किसिमका खोटा कुराहरूले हामीलाई अल्मलाइरहेको आज झन्डै 521 वर्ष भइसकेको छ। शूद्र भनेको यो देशमा हामीलाई नामाकरण गरिरहेको आदिवासी जनजाति र मतवाली तथा दलित समुदायहरूलाई भनेर चिनाइएको अवस्था यहाँहरूमा जगजगार छ। त्यस कारणले हामीले भनिरहेका छौँ, हामी यो देशका मूलवासी मङ्गोल हो, किनकि शूद्र भनेको पैतालाबाट जन्मिएको हुनाले, हिन्दू धर्मको चार जातबाट व्याख्या गरिएको हुनाले अहिलेको यो 21औँ शताब्दीमा आइपुग्दा पनि हामीलाई शूद्र भनेर व्याख्या गरेर पैतालाबाट जन्मिएको यस्ता किसिमका हिन्दूवादी यी चन्दने र कन्दनेले हामीलाई गलत नामकरण गरिरहेको छ। अब हामीले इतिहास प्रमाणित गरिसकेका छौँ। आदिवासी भनेको एक देशबाट अर्को देशमा बसाइसराई गरेर आएको भन्ने कुरा हामीले भनिरहेका छौँ। यो सत्यमा आधारित छ भने अब हामी कुन देशबाट र कहिले आयौँ त, यस मानेमा हामीले प्रश्न गर्नुपर्ने अवस्था छ। हामी यो देशका मूलवासीहरू भन्ने गर्दा आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि यही पाल्पा दोभानको सिद्ध बाबादेखि अलि अगाडि त्यहाँनिर अमेरिकाको जेएच हसन र केएच युन्थे भन्ने वैज्ञानिकले सन् 1997मा मानव बङ्गाला भेटाएको प्रमाणित भएको कारणले गर्दाखेरि हामी यो देशका मूलवासी मङ्गोलहरू आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको। त्यस कारणले अब हामीले विश्व विज्ञान अनुसार यो संसारमा तीन किसिमका मानिस भएको हुनाले हामीले आफ्नो उत्पत्ति खोज्न पर्ने र हामी आफ्नो उत्पत्तितर्फ र मानव अस्तित्व मङ्गोल वर्णतिर हामी लम्किरहेको अवस्थामा हामी यो हाम्रो जुटाइ, यो भेट, यो जमघट हाम्रो मानव अस्तित्व प्राप्तिको निमित्त हो। त्यस कारणले यहाँहरूलाई म जगजाहेर गर्न चाहन्छु, अब उपरान्त हामीलाई जसरी बालीलाई मार्न उसकै भाइ सुग्रीवलाई लगाए, रावणलाई मार्न उसकै भाइ विभीषणले लगाए, त हिरण्यकशिपुलाई मार्न उसकै छोरा प्रहलादले लगाए। यो उदाहरण हामी समक्ष अत्यन्तै प्रष्ट भएको कारणले गर्दाखेरि अब उपरान्त हामीहरू यस्ता किसिमका बाहुनले लेखेका महाभारत, चाणक्य, मनुस्मृति जस्ता कुराहरूमा हामी अड्किने होइन। हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसनको सन् 1989मा भद्रगोल जेलमा स्थापना गरिदिएर जानुभएको छ। त्यस कारणले हामीले लोकतन्त्र हाम्रो प्राण हो, धर्म निरपेक्ष हाम्रो अङ्ग मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनेर हामी यसरी हिँडिरहेका छौँ। यस मानेमा यहाँले बुझ्नु कि हामीसँग जुन दिन बाहुन छेत्री आए, भूमि सुधारहरू लागू गर्दै हाम्रा भाषा, लिपि, संस्कार, हाम्रो भूमि सम्पूर्ण यिनीहरूको हातमा गइसकेको हुनाले अब हामीसँग मात्र एक मात्र हाम्रो प्राण भएको कारणले गर्दाखेरि हामी जुन प्राणबाट बाँचिरहेका छौँ, यस कारणले हामी लोकतन्त्र बिना बाँच्न सक्दैनौँ भन्नको अर्थ हामी लोकतन्त्रमा समानता, भ्रातृत्व र स्वतन्त्र भएको हुनाले हामीले आफ्नो मानव अस्तित्व प्राप्त गर्नको निमित्त हामी यो मेन जरो लोकतन्त्रलाई टेकेर अगाडि बढ्न पर्ने भएको हुनाले यहाँहरूलाई सबैमा ध्यान जाओस् भन्दै अब आगामी दिनहरूमा यहाँहरू जति पनि जुट्नु भएको छ सबैजनाले आफ्नो तर्फबाट मङ्गोल मुक्तिको निमित्त साथ सहयोग दिनुहुनेछ। सम्पूर्ण आफन्तजनहरूलाई आफ्नो चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर सहयोग पुर्याउनुहुनेछ। हाम्रो भोटको महत्त्वपूर्ण बारेमा यहाँहरूले सिकाउनुहुनेछ भन्दै हिजोको बन्द सत्रबाट नवनिर्वाचित सम्पूर्ण टिमलाई सफल कार्यकालको बधाई दिँदै यस स्टेजबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।